नमः यज्ञोपवीत वस्त्रं नमः। वज्र नैवेद्य नमः स्वाहा। ओम वज्र नैवेद्य नमः स्वाहा। ओम वज्र नैवेद्य नमः स्वाहा। प्रसाद नं छायाब्यु। यथानुकूल ओम प्रसादाय नमो नमः। धुपाँय् इचाः त्याकाः काय् नं बिज्याहुँ। धुपाँय् मत त्याकाः दीपंकर बुद्ध अग्रे पञ्चदानं कर्मणे सोये वज्र धूप दीपं निमन्त्रयामि नमो नमः। दीपे नमः स्वाहा। दीपो ज्वाला प्रतिकला यथासुखं। मत तयाः मत कलं पिनाब्यु। ओम आ भर भर ओम ये धर्मा ये प्रभा ये वसन्ते शान्त यो शान्त यो एवं वादी महासत्यानं पिनाब्यु। ये धर्मा ये प्रभा ये वसन्ते शान्त यो वर्ते शान्त यो एवं वादी महासत्यानं यज्ञोपवीत बुद्धाय यज्ञोपवीत नमः। दीपंकर बुद्ध अग्रे नमः स्वाहा। अग्रे वज्रवस्त्र यथानुकूला नायो प्रयच्छति। दक्षिणा खायाब्यु। दक्षिणा खायाब्यु। यथा। ओम आं श्रीमद् नमो नमो बुद्धाय नमो धर्माय नमो संघाय नमो सर्वबुद्ध नमो अनुमोदे जगत्पुण्ये बुद्धबोधो जलेन आपो दोषयन्त धर्म उत्पादयामि वज्र आज्ञा विपाक पुष्पकाव्य समुदितं पाप नमामि पुरा पुष्प धूप दीप नैवेद्यादि समर्पयामि नमो नमः। ओम वज्रसत्त्व समय मम पालय वज्रसत्त्व प्रेतो प्रतिबोधितो मे भव सुपस्यो मे भव सुपस्यो मे भव मे भव अनुरूपो मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्म सिद्ध मे पुरस्य कुरु ह ह ह ह ह। वज्रमामे दधि भव महासत्त्वे सत्त्व आ ओम सुगं सर्वार्थित बुद्ध कामनात ओम आहं वज्रमनं विश्व चतुस्थाने गमनं कालबलेना भनाब्यु। छगू आकाशय् तयाब्यु, छगू थःसिं तयाब्यु। अब सम निया सम देउता छायाब्यु, सकल
बुद्ध धर्म संघ मध्ये वैरोचन वज्रवस्त्र निमन्त्रयामि नमो नमः। यजमानस्य धर्मसंघ बुद्ध विहार अग्रे यजमान रत्न सम्भव। ओम वज्र रक्षे, ओम वज्र रक्षे।
पारमिता मध्ये दान पारमिता पनि एक हो र आज मुला पर्वको 27औं दिन जुगय पञ्चदान अर्थात् पन्ज्रा आजको दिन गरिने दानले आफ्नो लागि मात्र नभई आफ्नो पछिल्लो सन्ततिसम्मका लागि पनि पुण्य लाभ सञ्चित हुन्छ भन्ने विश्वास रहँदै आएको छ। र यस शुभ दिनको आजको शुभ घडीमा दान ग्रहण गर्न र दान ग्रहण गर्न पार्नुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक स्वागतसहित अभिवादन टक्राउन चाहन्छु संस्थाको तर्फबाट। र यसै गरी अब आजको कार्यक्रम औपचारिक रूपमा सुरु गर्नलाई सर्वप्रथम म आसन ग्रहणतर्फ जान चाहन्छु र आसन ग्रहण गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानित गुरुज्यू श्री पञ्चकुमार बज्राचार्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुज्यू श्री भुवनराज बज्राचार्यज्यू, श्री सुमित बज्राचार्यज्यू, श्री मानराज गुभाजुज्यू र श्री आशाकाजी बज्राचार्यज्यू, उहाँहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष श्री पूर्णमान बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री ज्ञानु शाक्यज्यू, श्री सरिता गुभाजु, श्री विनोद रत्न शाक्यज्यू, श्री सगन बज्राचार्यज्यू र मनोनित सदस्य श्री अनिल शाक्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार आजु श्री कुलामान बुद्धाचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार तथा आज तेजमान बुद्धाचार्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आज श्याम शाक्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार आज मोतीमान शाक्यज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आज भरतराज शाक्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आज श्री सुबालाल बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण दान प्रदान गर्न आउनुहुने सदस्यज्यूहरू लगायत दान ग्रहणका लागि आउनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अब कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबै उपस्थितहरूलाई हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। यस धर्मसङ्घ बुद्ध विहार 2013 सालदेखि स्थापना भएर आजसम्म पनि हामी आफ्नो परम्परा अनुसार कार्यहरू गर्दै आइरहेका छौँ। त्यसमध्येमा यो मुला धर्म पर्वको एउटा पर्व जुग पञ्चदान यो श्रावण शुक्ल त्रयोदशीको दिन हामी यहाँ मनाउन गइरहेका छौँ र सम्पूर्ण उपस्थित गुरुज्यूहरू, आजुज्यूहरू, पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र दान दिन आउने उपासिका तथा दान ग्रहण गर्न आउने सदस्यज्यूमा हार्दिक स्वागत गर्न चाहन्छु भन्दै म यो आफ्नो स्वागत मञ्च यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हामीलाई संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई यो स्वागत मन्तव्यको लागि। अब यसै गरी अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म यस सङ्घका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गुणसागरतं सत्ता सदा होतु सुखी अवेरा। नमामि धम्मं सुगते देशितं सत्ता सदा होन्तु सुखी अवेरा। नमामि संघं मुनिराज सभागं सत्ता सदा होतु सुखी अवेरा। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। तथागत दीपंकर बुद्धलाई वन्दना, तथागत सम्यक सम्बुद्धलाई वन्दना। पञ्चबुद्ध वैरोचन अमोघ भय रत्नसम्भव अमिताभ अमोघसिद्धि भगवानलाई वन्दना, चक्रसम्वर कुल देवतालाई वन्दना र यस संस्थाका गुरुज्यू सर्वे गुरुज्यूहरूलाई वन्दना र संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र आज पञ्चदान जुग पञ्चदानमा पाल्नुभएका प्रदान गर्ने र ग्रहण गर्ने सम्पूर्ण सद्धर्म प्रेमी महानुभावज्यूहरूलाई म सद्धर्म सभा धर्मसंघ बुद्ध विहारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन टक्र्याउँदछु। र हामी यो पञ्चदान किन गर्छौँ भन्ने मैले सानो एउटा यो किन गरिन्छ, यसको महत्त्व के छ भन्ने म यहाँहरूलाई सानो यो संक्षिप्त म यहाँहरूको समक्ष भन्न चाहन्छु। यो किन कसरी गरेर पहिला दीपंकर बुद्धले कसरी कसकोबाट यो दान ग्रहण गर्यो भन्ने बारेमा सानोमा संक्षिप्त रूपमा यहाँ। बुद्ध धर्म दानको ठुलो महत्त्व छ। साधारण तथा दानको अर्थ आफ्नो स्वामित्वमा रहेको कुनै पनि वस्तु स्वेच्छाले त्याग गर्नु हो। भित्री मनले त्याग नगरिकन दिएको दान स्वेच्छा दान हुँदैन। बुद्ध धर्म अनुसार आफूले केही इच्छा नराखी बहुजन हिताय बहुजन सुखायको लागि श्रद्धापूर्वक दिएको दानबाट महान फल प्राप्त हुन्छ। त्रेतायुगमा धर्मश्री नामक बालक नै पछि राजा सर्वानन्द जन्म भई 3 पटकसम्म दीपावती नगरमा सम्यक दान, नवदान र पञ्चदान महोत्सवको आयोजना गरेको थियो। दानशालामा गएको त्यहाँ दान गर्न बसेकी एक वृद्ध लक्ष्मी ठाकुरबाट सर्वप्रथम दान ग्रहण गरेको यो इतिहासमा पाइन्छ। त्यसपछि मात्र राजाबाट प्रदान गरिएको दान ग्रहण गरेको बुझिन्छ। राजाद्वारा सङ्कलित दान अनुरोध गर्दै मेरो आफ्नो छोटो यो मन्तव्य यहीँ समापन गर्दछु। भवतु सर्व मङ्गलम्।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। ओम मध्ये श्रीमती शाक्य कुमार बुद्ध चन्द्रे भरतखण्डे भद्रकल्प मन्वन्तरे हिमवत् पर्वत दक्षिण नेपाल देशे बाबुटा दक्षिण भाइ कलियुगे पश्चिम भाइ प्रवच उत्तर कोणे कुशवच पूर्व कोणे व कुशगिरि हस्तिपुर नगर उपसमेपिते श्री हेरुक विरूपाक्ष खरानी वास्ते नेपाल मण्डले भक्तपुर, कान्तिपुर, ललितपुर, कीर्तिपुर आदि महानगर औ त्यारे वस्तु वर्तमान कास्की पोखरा महानगरे पूर्व कपालेश्वर, पश्चिम फलाकोट, उत्तर केटीगामी बुद्ध जन्मभूमि लुम्बिनी उद्यान कालबाराही धर्मशिला बुद्ध विहार जिन्दबारी संघ श्री धर्मसंघ बुद्ध विहार एवं अनेक देवी देवालय सन्धान्ने अद्य मसाङ राज्य खगाउन कालयुक्त नाम संवत्सरे श्री सूर्य दक्षिणायन वर्षा ऋतौ भाद्र कृष्ण पक्षे त्रयोदशी पुण्यतिथौ पुष्य नक्षत्रे कल्याण योगे नरकर्ण मुहूर्त शनिवासरे श्री सूर्य सिंह राशि भास्करे।
पञ्चदान ग्रहण गर्न आउनुभएका सदस्यहरू कृपया तयार भइरहनुहोला।
माथि छ कि माथि ईश्वरमा
दान प्रदान गर्ने सदस्यहरूको नामावली सङ्कल्प गर्नुपर्ने भएको कारणले माथि नाम टिप्ने कार्यहरू।
शाक्य नाम उपासना शाक्य नाम दुर्गा बुद्धाचार्य नाम शान्ति वज्राचार्य नाम ज्ञान शाक्य नाम कुमारी नाम नाम राजकुमारी शाक्य नाम गंगा बुद्धाचार्य नाम भिक्षुना बुद्धाचार्य नाम बसन्ती वज्राचार्य नाम धर्मकुमारी शाक्य नाम ज्ञानु शाक्य नाम सन्त बुद्धाचार्य नाम ललिता कुमारी नाम अनु शाक्य नाम सरस्वती बज्राचार्य नामधेयस्य, संगीता बज्राचार्य नामधेयस्य, तारा शाक्य नामधेयस्य, हिरा शाक्य नामधेयस्य, लक्ष्मी शाक्य नामधेयस्य, धीरलक्ष्मी बज्राचार्य नामधेयस्य, स्वस्तिकाचार्य नामधेयस्य, स्वेच्छा शाक्य नामधेयस्य, श्रीकला बज्राचार्य नामधेयस्य, पूर्णलक्ष्मी बज्राचार्य नामधेयस्य, यशोधरा बज्राचार्य नामधेयस्य, बुद्धलक्ष्मी बज्राचार्य नामधेयस्य, नीता शाक्य बुद्धाचार्य नामधेयस्य, दावा बज्राचार्य नामधेयस्य, अन्जु शाक्य नामधेयस्य, दमयन्ती शाक्य नामधेयस्य, रश्मि बज्राचार्य नामधेयस्य, नजरमान बज्राचार्य नामधेयस्य, राममाया बज्राचार्य नामधेयस्य, धनलक्ष्मी शाक्य नामधेयस्य, ईशु बुद्धाचार्य नामधेयस्य, तुलसीमाया कुमारी नामधेयस्य, शान्ति बज्राचार्य नामधेयस्य, सविता बज्राचार्य नामधेयस्य, ललिता बज्राचार्य नामधेयस्य, कविता बज्राचार्य नामधेयस्य, गणेशमाया शाक्य नामधेयस्य, शारदा बुद्धाचार्य नामधेयस्य, सरिता बुद्धाचार्य नामधेयस्य, सुमिता बुद्धाचार्य नामधेयस्य, तुषिता बुद्धाचार्य नामधेयस्य, अम्बिका बुद्धाचार्य नामधेयस्य, अष्टमाया होरा नामधेयस्य, लक्ष्मी श्रेष्ठ नामधेयस्य, विजयलक्ष्मी बज्राचार्य नामधेयस्य, जुनकिरण शाक्य नामधेयस्य, भीम बज्राचार्य नामधेयस्य, पूनम बज्राचार्य नामधेयस्य, लक्ष्मी शाक्य नामधेयस्य, धनलक्ष्मी शाक्य नामधेयस्य, धनलक्ष्मी कुमारी नामधेयस्य, शुभलक्ष्मी बज्राचार्य नामधेयस्य, वन्दना शाक्य नामधेयस्य, रूपा बुद्धाचार्य नामधेयस्य, मञ्जु शाक्य नामधेयस्य, सञ्जु बज्राचार्य नामधेयस्य, रोमन बुद्धाचार्य नामधेयस्य, सूर्यमाया बज्राचार्य नामधेयस्य, मोहनमाया बज्राचार्य नामधेयस्य, सूर्यमाया बज्राचार्य नामधेयस्य, रश्मि शाक्य नामधेयस्य, शोभा बुद्धाचार्य नामधेयस्य, रूपा शाक्य नामधेयस्य, मन गुरुङ नामधेयस्य, सरस्वती कुमारी नामधेयस्य, राजश्री बुद्धाचार्य नामधेयस्य, समिता बुद्धाचार्य नामधेयस्य, चाँदनी शाक्य नामधेयस्य, सबिना बज्राचार्य नामधेयस्य, ज शाक्य नामधेयस्य, सञ्जु बुद्धाचार्य नामधेयस्य, दृष्टि बज्राचार्य नामधेयस्य, शान्ति शाक्य नामधेयस्य, अनुपमा बज्राचार्य नामधेयस्य, अनिता शाक्य नामधेयस्य, कैलाश बुद्धाचार्य नामधेयस्य, सविता बुद्धाचार्य नामधेयस्य, सुटु शाक्य नामधेयस्य, समरमान बुद्धाचार्य नामधेयस्य, रजङ्का शाक्य बज्राचार्य नामधेयस्य, यमुना बुद्धाचार्य नामधेयस्य, सोमिता बुद्धाचार्य नामधेयस्य, राधादेवी शाक्य नामधेयस्य, शान्ति शाक्य नामधेयस्य, स्यातानी बज्राचार्य नामधेयस्य, विमता शाक्य नामधेयस्य, शान्ति बज्राचार्य नामधेयस्य, नारायण देवी शाक्य नामधेयस्य, पूर्णिमा बज्राचार्य नामधेयस्य, प्रमिता श्रेष्ठ नामधेयस्य, सलिला शाक्य नामधेयस्य, तिशा शाक्य नामधेयस्य, रामेश्वरी शाक्य नामधेयस्य, वसुन्धरा बज्राचार्य नामधेयस्य, संगीता शाक्य नामधेयस्य, धनदेवी शाक्य नामधेयस्य, रम्भा शाक्य नामधेयस्य, कृष्णकुमारी शाक्य नामधेयस्य, निकिता बज्राचार्य नामधेयस्य, सञ्जु बुद्धाचार्य नामधेयस्य, भैयु गुरुवाजु नामधेयस्य। अरू अरू के छ भने आफू आफू दिनुहोला।
श्री दीपंकर पुचार श्री
दिवंगत पिता मुक्तिलाल शाक्यको पुण्य स्मृतिमा प्रसादका रूपमा हलुवा सौजन्य गर्नुभएको छ। दिवंगत मुक्तिलाल शाक्यको सुगति तथा निर्वाण लाभको कामना गर्दछौँ। त्यसै गरी आजको यस जुठो पञ्चदान कार्यक्रममा हामीलाई खानेपानी मिनरल वाटर सौजन्य गर्नुहुँदा कल्पना मानन्धर काठमाडौँबाट उहाँबाट प्राप्त भएको छ। उहाँलाई पनि यस पञ्चदानको शुभ अवसरमा पानी सौजन्य गर्नुभएकोमा संस्थाको तर्फबाट उहाँको सुख समृद्धि, वृद्धि र मङ्गलमय कामना प्रकट गर्न चाहन्छौँ। मानिक रत्न शाक्य भैरव टोलबाट रु 1000, लक्ष्मी बुद्धाचार्य तेर्सापट्टिबाट रु 1000, श्री शेखरमान तथा विमला बुद्धाचार्य मोहरिया टोलबाट रु 3000, श्री अष्टमान बज्राचार्य मिरुवा टोलबाट रु 1005 रुपियाँ। त्यसै गरी टेक नारायण शाक्य नयाँ 510, रेणुका देवी शाक्य तेर्सापट्टिबाट रु 510, त्यसै गरी गुरुजु सुमित बज्राचार्य तेर्सापट्टिबाट रु 500 रुपियाँ, श्री ईश्वरी बज्राचार्य काठमाडौँबाट रु 1100 रुपियाँ, 1100 रुपियाँ। यसै गरी श्री सुबालाल बज्राचार्यज्यू मोहरिया टोल उहाँबाट रु 1005 रुपियाँ। यसै गरी श्री बज्राचार्यज्यू मोहरिया टोलबाट रु 1050 रुपियाँ। श्री पुरुषोत्तम शाक्य गाईघाटबाट रु 505 रुपियाँ। श्री अमरमान बुद्धाचार्य सिमल टोल भुवनराज बज्राचार्यज्यू बागबजार उहाँबाट रु 1005 रुपियाँ। श्री राजकुमारी गुरुङ अधिकारी टोलबाट रु 1100 रुपियाँ। यसै गरी मोना गुरुङ मोहरिया टोलबाट रु 505 रुपियाँ। यसै गरी विनोद रत्न र अन्जु शाक्य तेर्सापट्टिबाट रु 2500 रुपियाँ। यसै गरी श्री महेन्द्रमान बुबाजु शीतला देवीबाट 1200 रुपियाँ, 1100 रुपियाँ। यसै गरी शान्ति बज्राचार्य अधिकारी टोलबाट रु 520 रुपियाँ, तेर्सापट्टिबाट 1020 रुपियाँ। गुरुजु पञ्चकुमार मोहरिया टोल उहाँहरूको तर्फबाट रु 1050 रुपियाँ। त्यसै गरी अनिल शाक्य बाग बजारबाट रु 1050 रुपियाँ, 550 रुपियाँ। यसै गरी तुमला देवी बुद्धाचार्य मोहरिया टोलबाट उहाँबाट रु 505 रुपियाँ। गणेशमान तथा राममाया बज्राचार्य मिरुवाबाट रु 1 बुद्ध गुबाजु तेर्सापट्टिबाट रु 1110 रुपियाँ। श्री रिसु बुद्धाचार्य मोहरिया टोलबाट रु 150 रुपियाँ।
टीका शाक्य धारापानीबाट रु 150 रुपैयाँ, श्री मोतीमान शाक्य तेर्सापट्टिबाट रु 305 रुपैयाँ, रत्नमान बज्राचार्य तेर्सापट्टिबाट रु 5, पुष्परत्न शाक्य माटेपानीबाट रु 1010 रुपैयाँ। यसै गरी अशोक कुमार शाक्य बागबजारबाट रु 505 रुपैयाँ, ईश्वरमान बुद्धाचार्य मोहरिया टोलबाट 505 रुपैयाँ। मा सहयोग गर्नुभएको तर यहाँ नाम छुटेको खण्डमा पनि एकचोटि अफिसमा आएर नाम टिपाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी भर्खर हामीलाई गुला पर्वको जुग पञ्चदान तथा मैत्री भोजको निमित्त आर्थिक सहयोग प्राप्त भएको छ र आर्थिक सहयोग प्रदान गर्नुहुने श्री तीर्थमान र यसै गरी 2081 साउन 21 गतेदेखि दान सौजन्य गर्नुहुने श्रद्धालु महानुभाव सदस्यहरूको नामावली पनि म एकचोटि पढ्न जाँदैछु। उहाँहरूको नाम श्री वसुन्धरा महर्जन गैरापाटन, श्री कुलामान बुद्धाचार्य मोहरिया टोल, दुर्गामान बुद्धाचार्य, बाबुकाजी बज्राचार्य मोहरिया टोल, नीललक्ष्मी बज्राचार्य तेर्सापट्टि, सूर्यलाल तथा विमला शाक्य मोहरिया टोल, दीर्घमान तथा रचना बुद्धाचार्य मोहरिया टोल, शङ्कमान तथा करुणा बुद्धाचार्य, कैलाश रत्न तथा रम्बा शाक्य तेर्सापट्टि, त्यसै गरी पूर्ण केसी होणाजु, उत्तममान बुद्धाचार्य मोहरिया टोल, सन्दीप बज्राचार्य, आगोशमान बुद्धाचार्य मोहरिया टोल, विकलमान तथा रूपालक्ष्मी बुद्धाचार्य, अमला बुद्धाचार्य मोहरिया टोल, सतीश रत्न बज्राचार्य अर्चलबोट, नीरज बज्राचार्य मोहरिया टोल, उम्लादेवी बुद्धाचार्य मोहरिया टोल, सरोज शाक्य तेर्सापट्टि, अमरमान बुद्धाचार्य सिमल चौर, पुरुषोत्तम शाक्य गाईघाट, धनदेवी बुद्धाचार्य नयाँ गल्ली, धनदेवी शाक्य नयाँ गल्ली, आशाकाजी तथा सानुलक्ष्मी बज्राचार्य अधिकारी टोल, श्री मानराज तथा ललिता गुभाजु बागबजार र जोगमाया बुद्धाचार्य मोहरिया टोल। र यसै गरी हामीलाई फेरि यो जुग पञ्चदान तथा मैत्री भोजको निमित्त आर्थिक सहयोग 50 रुपैयाँ। यसै गरी राजेश मान शाक्य सभागृहबाट रु 505 रुपैयाँ। यसै गरी श्री राकेश मान, सम्झना, रिकेशना र रोमिका बुद्धाचार्य मोहरिया टोलबाट पञ्चदान तथा मैत्री भोजको लागि रु 505 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद तथा मङ्गलमय कामनाको नम्रता कामना व्यक्त गोपाललाल बज्राचार्यज्यूबाट आजको यस पञ्चदानबाट उठेको रकममा केही रकम थप गरी जम्मा रु 1000 रुपैयाँ। र यसै गरी गुवा धर्म तर्फको जुगो पञ्चदान तथा मैत्री भोजका निम्ति भर्खर हामीलाई शाक्य लामा गाउँबाट उहाँले रु 650 हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद भन्न चाहन्छु। र आजको यो जुगो पञ्चदानको पवित्र दिनमा यहाँहरूले पनि मैत्री भोज तथा पञ्चदानको लागि सहयोग प्रदान गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहुन फेरि पनि म अनुरोध गर्न चाहन्छु। काठमाडौँबाट रु 1000 रुपैयाँ। यसै गरी नरेशमान तथा आगोशमान बुद्धाचार्य मौर्य टोलबाट। र यसै गरी पञ्चदान तथा मैत्री भोजको लागि श्री शान्तमान तथा सन्तमाया बुद्धाचार्य तेर्सापट्टिबाट रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि। र यसै गरी हामीलाई पञ्चदान तथा मैत्री भोज कार्यक्रमको लागि श्री चन्द्रलक्ष्मी गुभाजु नयाँ बजारबाट 550 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि संस्थाको तर्फबाट सुख समृद्धि तथा मङ्गलमय कामनाको कामना व्यक्त। उहाँले आज आफ्नो जन्मदिनको अवसरमा पनि यो रकम सहयोग गर्नुभएको छ। उहाँले जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना सहित संस्थाको तर्फबाट धेरै धेरै।
उपासिका सदस्यहरू जम्मा 124 जना पुगेको छ भने अहिलेसम्म दान ग्रहण गर्नुहुने उपासक सदस्यहरू 197 जना पुगेको छ र यो हाम्रो पञ्चदान कार्यक्रम ठिक 5 बजेसम्म सञ्चालन हुने पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। सुख समृद्धि, यश वृद्धि र मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँहरूलाई फेरि पनि यो दिन चाहन्छु। र यसै गरी हाम्रा गुरुजुहरूले सबैलाई टीका लगाइदिनको लागि यहाँहरू समक्ष आउँदै हुनुहुन्छ। कृपया केही ग्रहण गरे पश्चात पनि यथास्थानमा केही समय चाहिँ धैर्य धारण गरी आफ्नो स्थानमा बसिदिनु होला।
र फेरि पनि हाम्रो यो दिगो पञ्चदान तथा मैत्री भोज कार्यक्रमको लागि सहयोग प्रदान गर्नुहुने श्री मनोज बुद्धाचार्य आमा गाउँबाट उहाँले संस्थालाई रु 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद, सुख समृद्धि, यस वृद्धिको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि हामीलाई यो दिगो पञ्चदान तथा मैत्री भोज कार्यक्रमको लागि सहयोग प्राप्त भएको छ र सहयोगी दाता हुनुहुन्छ श्री अनुप वृद्धि र पुण्य लाभको कामना गर्न चाहन्छु।
अब 5 बजे लगत्तै हाम्रो यो पञ्चदानको समय पनि अन्त्य भएको छ। र आज जम्मा हाम्रो पञ्चदान प्रदान गर्नुहुने उपासिका सदस्यहरू 134 जना, लिन आउनुहुने, ग्रहण गर्न आउनुहुने उपासक सदस्यहरूको सङ्ख्या 206 रहेको छ। र आज यहाँहरू अब लामो समयसम्म बस्दाखेरि पक्कै पनि यहाँहरूको खुट्टा दुख्ने, ढाड दुख्ने समस्या पनि भयो होला। र त्यो सबै समस्याहरूलाई सहेर धैर्य गरेर दान प्रदान गर्नुहुने सम्पूर्ण सदस्य, उपासिका सदस्यहरूलाई संस्थाको तर्फबाट फेरि पनि धेरै धेरै साधुवाद र यहाँहरूको मङ्गलमय कामना गर्न चाहन्छौँ। र यो सँगै हाम्रो आजको यो जुग पञ्चदान कार्यक्रम समापन गरिदिनु हुन म यस सङ्घका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका सचिव सुमन शाक्यज्यूलाई। म फेरि पनि यहाँलाई न्यानो अभिवादन टक्र्याउँदछु। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्वप्रकारं जगतो हिताय। आज 2081 साल भाद्र महिनाको 15 गते जुग पञ्चदान र यहाँहरू आज यो हाम्रो धर्मसंघ बुद्ध विहार 2013 सालमा स्थापना भएदेखि नै यो धर्मसंघ बुद्ध विहारमा हाम्रो यो जुग पञ्चदान कार्यक्रम सञ्चालन भएको यहाँहरूलाई अवगतै छ र यहाँहरूकै सहयोगबाट यो जुग पञ्चदानहरू र अन्य कार्यक्रमहरू सञ्चालन भइरहेको छ। श्रद्धावान सद्धर्म प्रेमी हाम्रा महानुभावज्यूहरूको सहयोगबाट नै यो कार्यक्रम सुचारू रूपमा भइरहेको छ। आशाकाजी गुभाजुज्यूबाट आजको यो पञ्चदानको पूजा आजा गरिदिनु भयो र त्यसै गरी हाम्रा यस संस्थाका आजुहरू, हाम्रा निवर्तमान अध्यक्ष पूर्णमान बुद्धाचार्य, पूर्व अध्यक्ष आजु कुलमान बुद्धाचार्य र पूर्व अध्यक्ष आजु भलराज शाक्य र आजु शोभालाल बज्राचार्यज्यू पनि यो पञ्चदानको लागि उहाँहरू बस्नुभई उहाँबाट आशीर्वाद दिनुभई आज यो पञ्चदान सम्पन्न भयो र आज हाम्रो यो जुग पञ्चदान अति शान्त र सौहार्दपूर्ण रूपमा आज समापन भयो र आज यो समापनमा जुग पञ्चदान दिन आउनुहुने हाम्रा श्रद्धालु श्रद्धाप्रेमी महानुभावज्यूहरू 117 जना र पञ्चदान ग्रहण गर्न आउने सदस्यहरू 206 जना उहाँहरूले जुन यो पञ्चदान लिइदिनु भयो र यो बिहारको जुन सौहार्द रूपमा यो गौरवमय काम गरिदिनु भएकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, मेरो समितिको तर्फबाट यहाँलाई हार्दिक साधुवाद दिँदै आजको यो पञ्चदान कार्यक्रम समापन भएको यहाँहरूलाई समापन भएको जानकारी गराउँदछु। र यो पञ्चदान कार्यक्रमको लागि जुन उपसमिति बनाएका थियौँ, उहाँहरूले एकदम तन मन धन दिएर यो कार्यक्रम सफल पारिदिनु भयो र यो बिहारमा रहेका हाम्रा रमेश केसीका परिवारबाट एकदम सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा गुरुज्यू र आजुज्यू, हाम्रो सम्पूर्ण कार्य समितिलाई म हार्दिक साधुवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। भवतु सर्व मङ्गलम्।
नमो बुद्धाय।